प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 23 र 24 गते गृह जिल्ला झापा भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा मानव सेवा आश्रमको कार्यक्रममा सहभागिता जनाउनका साथै दमक बिजनेस टावरको उद्घाटन लगायतका कार्यक्रममा सहभागिता जनाउनुहुने कार्यसूची बनेको छ। नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको झापा भ्रमणको कार्यतालिका बनाउन सोमबार नेकपा एमाले झापाको बैठक बसेको थियो। बैठकले 2 दिनको कार्यतालिका बनाएको नेकपा एमाले केन्द्रीय सदस्य एवं झापा जिल्ला इन्चार्ज रोमनाथ ओलीले जानकारी दिनुभयो। ओलीका अनुसार मंसिर 23 गते प्रधानमन्त्रीले सबैभन्दा पहिला मेचीनगरमा रहेको मानव सेवा आश्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रम बढीमा 1 घण्टाको हुने उहाँले जानकारी दिनुभयो। मानव सेवा आश्रमको कार्यक्रम सकेर दिउँसो दमक बिजनेस टावर उद्घाटन गर्ने कार्यक्रम राखिएको छ। सोही कार्यक्रममा सभा समेत आयोजना गर्न लागि ओलीले जानकारी दिनुभयो। सभालाई व्यवस्थित र मर्यादित बनाउन बैठकले नेताहरूको कार्य विभाजन समेत गरेको छ। सभामा सहभागिताको लागि प्रचार प्रसार र व्यवस्थापनको काम भोलिबाटै सुरु हुने ओलीले बताउनुभयो। सो कार्यक्रम सकेर समय पुगेमा नगरपालिकाले निर्माण गर्न लागेको सुनचाँदी टावरको पनि प्रधानमन्त्रीले शिलान्यास गर्ने कार्यक्रम छ। सो टावर शिलान्यास गरिदिनु पर्ने माग नगरपालिकाबाट आएको भए पनि तालिकामा राख्न बाँकी रहेको ओलीले जानकारी दिनुभयो। त्यस्तै मंसिर 24 गते बिहान 11 बजे प्रधानमन्त्रीले महारानी झोडामा आदिवासी ताजपुरिया समाजको जग्गाधनी पूर्जा वितरण कार्यक्रममा सहभागिता जनाउने कार्यसूची तय भएको छ। सो कार्यक्रमपछि बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन गर्ने कार्यक्रम राखिएको उहाँले बताउनुभयो। 24 गते खानेपानी आयोजना उद्घाटन कार्यक्रम सकिएपछि प्रधानमन्त्री ओली सोही दिन अपराह्न 4 बजे काठमाडौँ फर्कने कार्यक्रम तय भएको ओलीले बताउनुभयो। कार्यक्रमलाई व्यवस्थित गर्न सबै पार्टी कमिटी परिचालन गर्ने निर्णय जिल्ला कमिटी बैठकले गरेको छ। कार्यविभाजन अनुसार नेताहरू काममा खटिनुहुने भएको छ।